स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट, आफ्नै घरबाट साथीहरू। र आज चाहिँ विराटनगरको मौसम के भन्नुहुन्छ, आहा, उडु उडु जस्तो लाग्छ, नाचु नाचु जस्तो लाग्छ जस्तै छ। हिजो चाहिँ हावा मस्त चलेको थियो, तर हिजो पानी चाहिँ परेन। तर आज बिहानदेखि चाहिँ मस्त मजाले पानी पनि परिरहेको छ र अहिले पनि परिरहेको छ र हावा पनि यस्तो छ। हेर्नुहोस् न यहाँ यस्तो पानी पऱ्यो। आज चाहिँ यस्तो आनन्दको दिन भएको छ क्या। यस्तै छ साथीहरू मौसम चाहिँ होइन, चिसो चिसो पनि छ। अनि कति दिनको गर्मीपछि भेटेको यो चिसोले त यति आनन्द दिएको छ नि, यति आनन्द दिएको छ के भन्नु र। अनि मन पनि खुसी भएको छ। र यस्तो दिन हुँदा चाहिँ साथी जाँगर पनि यति चल्छ, यति चल्छ होइन। अनि फेरि आज चाहिँ यो अब असार मसान्त होइन, असारको लास्ट डे। कति लामो महिना क्या, 32को महिना, 32को राम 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 जाँदा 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 पनि एकचोटि पानीसम्म पनि परेन है असारमा। जाँदा जाँदा चाहिँ अब चाहिँ म गएँ है भनेर भनेर होला यो पानी पारिदिएको जस्तो लाग्छ मलाई चाहिँ। अनि साथीहरू म त यति खुसी छु आज, यति खुसी छु किनकि मौसम ठन्डा भएको कारणले हो कि। यताको कोठामा गयो भने फेरि अँध्यारो आउँछ हौ, यतै बसेर बोल्छु। अनि यो चाहिँ मेरो हो, यो देखिरहनु भएको छ नि, मैले यहाँ बोकेको छु नि। अनि साथीहरू यस्तो जाँगर चलेको बेला त यसो अब केही गर्नु पर्यो सोचिरहेको थिएँ। अनि घर बसेर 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 यस्तो मोटाएको छु, यस्तो मोटाएको छु कि म। अनि अब चाहिँ म जानु पर्यो योगा सोगा सोचिरहेको थिएँ। खोज्दा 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 ठाउँै भेटिरहेको थिइनँ नि, बल्ल बल्ल एउटा ठाउँ भेटेँ बजारमा। अनि त्यहाँ चाहिँ जुम्बा अनि एक्सर्साइजहरू सबै थोक गराउनु हुँदो रहेछ। अनि त्यहीँ मैले चाहिँ अस्ति गएर जोइन गरेको छु र आजदेखि चाहिँ म जानेवाला छु। त्यही भएर म त्यहाँ धमाधम यो लुगा खोज्दै थिएँ क्या, अब ट्र्याक प्यान्ट खोज्दै थिएँ क्या, ट्र्याक प्यान्ट। अनि बल्ल भेटेँ, अनि एउटा टी सर्ट पनि भेटेँ। अनि म चाहिँ आजदेखि त्यही सुरु गर्न जानुलाई भनेर अनि एउटा भ्लग पनि बनाइहालौँ भनेर। अनि अब मेरो चाहिँ 5 बजीदेखिको क्लास छ, अहिले त भर्खर 2 बज्दैछ। तर पनि कस्तो म मक्ख परेको छु क्या, गर्मी नहुँदा त नि साथीहरू त्यसै जाँगर चल्दो रहेछ क्या। आज त होइन के के पकाऊँ खाऊँ जस्तो पनि भइरहेछ, तर म पकाउँदिनँ किनकि आजदेखि चाहिँ म अब आफ्नो वेट, आफ्नो हेल्थतिर कन्सन्ट्रेट गर्दैछु, गर्नुपर्छ। कस्तो बम्बईबाट आएदेखि चाहिँ मैले लत्तै छोडेको छ क्या, लत्तै छोडेको छ। आफ्नो हेल्थ सबैभन्दा पहिले साथी, म जस्तो अल्छी चाहिँ नहुनु होला भन्छु। अनि अब भरे के हुन्छ कसो हुन्छ त मलाई थाहा छैन नि त, फर्स्ट डे होइन, खिच्न पनि पाउँछ कि पाउँदैन, फेरि अब अलिक अड पनि हुन्छ नि त। अनि त्यही सोचेर चाहिँ आज चाहिँ म खिच्छु कि खिच्दिनँ थाहा छैन, खिच्यो भने चाहिँ हजुरहरूलाई देखाउँछु, हजुरहरू हेरिरहनु होला साथीहरू, स्टे ट्युन साथीहरू। अनि म चाहिँ अब निक्लेको मेरो जुम्बा क्लासको लागि। अनि आज चाहिँ मेरो फर्स्ट डे हो नि त, अनि म कस्तो एक्साइटेड छु क्या। अनि यहाँ चाहिँ हेर्नु न, आज पानी परेर यस्तो दामी आकाश भएको छ, यस्तो दामी आकाश भएको छ। वाह, के हो यस्तो, के हो यस्तो, पानी परेपछिको आकाश खुले झैँ। अनि हेर्नु न रुखहरू यस्तो हरिया हरिया, यस्तो देख्दा त यस्तो आनन्द आउँछ नि, हेर्नु हावा चलेको। अनि आज मैले कपाल छोडेको छु साथी, विराटनगरमा यसरी कपाल छोड्नु भनेको नि यो अचम्मको कुरा हो, अचम्मको कुरा। तर आज चाहिँ यो पोसिबल भएको छ किनकि पानी परेर हावा चलेर। म चाहिँ जाँदैछु बजार साथी, किनकि मेरो क्लास बजारमै छ। अनि किनमेल पनि अलिकति छ। अब जाने भने यसो के के किन्नु पऱ्यो नि त, ट्र्याक सुट, बोल्न नि आउँदैन, ट्र्याक प्यान्टहरू। अनि त्यही किन्नुलाई जाँदैछु। अनि क्लास हुन्छ। आज क्लासको चाहिँ सायद म खिच्दिनँ होला क्या, आज सायद फर्स्ट डे नि त, मलाई अलिक अप्ठ्यारो पनि लागिरहेको छ। अरू दिन हजुरहरूलाई देखाउँछु है साथीहरू। अब चाहिँ हामी जाने, मेरो बुढा आइसकिसकेको छ। आकाश हेर्छु न आज कस्तो दामी, निलो न निलो। अब चाहिँ म गएको साथीहरू क्लासमा। सो मैले चाहिँ मेरो ट्र्याक प्यान्टहरू पनि किनिसकेँ। अब चाहिँ म बजार घुम्दैछु, अब के के किन्न मन लाग्छ। अब गर्ने चाहिँ हो कि होइन एक्सर्साइज। ट्र्याक प्यान्टहरू चाहिँ यहाँ बुढालाई मजाले किनाइसकेको छु। अनि भोक भोक लाग्यो, अनि अब चाहिँ नास्ता गर्ने। अनि म जान्छु क्लासमा, किनकि खाली पेट पनि गर्न हुँदैन भनेर सरले भन्नुभएको छ। त्यही भएर साथीहरू, अनि आजको हाम्रो मर्निङ चाहिँ स्विमिङ पुलबाट सुरु हुँदैछ, किनकि आज चाहिँ हामी आएको छौँ स्विमिङ पुल खेल्न। सुबह सुबह बिहानको 7 बजे। कहाँ राख्ने हो? ए हो र। अनि आज चाहिँ हाम्रो जुम्बा क्लासबाट चाहिँ यहाँ होटल नामै आएन होटलको, ल ठिकै छ पछि भनौँ। अनि जाँदैछौँ स्विमिङ, हाम्रो चाहिँ स्विमिङ पुलमा। अनि आज चाहिँ जुम्बा क्लास गर्ने भन्नुभएको छ नि त सरले, अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ साथीहरू। अनि यता चाहिँ सबै हाम्रो ग्रुप, कति ठुलो ग्रुप छ। अनि यहाँ चाहिँ म छु। बिहानको 7 बजे मेरो मुखमा यस्तो पसिना, यस्तो पसिना, यस्तो गर्मी छ साथीहरू। यस्तो रमाइलो भयो आज, यस्तो गर्मी छ नि त विराटनगरमा। अनि पानीले त भनेपछि के भन्नु, मलाई त आइज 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 गरेर तान्छ क्या आफूतिर। अनि यता चाहिँ सबै हाम्रो यहाँ हाम्रो साथीहरू। रमाइलो भयो नि, रमाइलो भयो नि, यस्तो रमाइलो भयो। खेल्न त अझै मन छ, तर अब भोक भोक लाग्न थाल्यो।
भोक लाग्छ।
ल त यस्तै छ आजको हाम्रो दिन। अनि स्विमिङ पुलमा नुहाएर स्विमिङ खेलेर अब चाहिँ म आएको छु यो शाही थकाली, के अरे शाही थकाली बिरयानी।
शाही थकाली,
यो नयाँ ओपनिङ भएको होटल रहेछ, ठ्याक्कै कोशी हस्पिटल अगाडि।
गणेश मन्दिर अगाडि।
अनि हामी चाहिँ बुढाबुढी छौँ। अनि म चाहिँ आज चिकन थाली खान आँटेको, कस्तो रहेछ के रहेछ म भन्छु ल हजुरहरूलाई। अनि यस्तो रहेछ होटल चाहिँ, जे सफा सुग्घर छ। तलबाट छिर्ने बाटो चाहिँ अलिकति अँध्यारो छ होइन। मेरो बुढा चाहिँ मेनु हेर्दै उठिन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु साथीहरू। आजको शनिबारको दिन चाहिँ बिहानदेखि नै एकदम रमाइलो गरेरै बितिरहेको छ मेरो चाहिँ। अब खाना चाहिँ कस्तो छ म हजुरहरूलाई भन्छु, अनि हजुरहरू पनि आउनुहोला। सो मेरो चाहिँ थकाली, चिकन थकाली थाली आइसकेको छ। यता छ मासु, राम्रो राम्रो चिकनको पिस कत्रो, दाल, घिउ, घिउ, तातो खाइहोस्। दाल कति मिठो। बन्द गर्नु। मैले चाहिँ चट्याक चुटुक पारेर खाइसकेँ है साथीहरू। खाना चाहिँ मिठो थियो भोक लागेको बेलामा। अनि छोराको लागि चाहिँ बिरयानी लिएँ। अनि बुढा र छोरा, किनकि मेरो बुढा चाहिँ त्यति थकाली खाना खाइसिन्न नि त, त्यही भएर। कस्तो राम्रो यो साथीहरू। अनि खाना पनि खाइसकेँ मैले। अनि खाना चाहिँ मिठो रहेछ, यो नयाँ ठाउँ भए पनि खाना चाहिँ मलाई मिठो लाग्यो होइन। अनि हजुरहरू पनि आउनु होला। यो चाहिँ ठ्याक्कै कोशी हस्पिटलको जस्ट अपोजिटमा छ, ठुलो खुलेको छ, माथि ठुलो बोर्ड पनि छ। अनि यहाँ चाहिँ यसो बेलुका गाना साना हुने रहेछ। अनि म चाहिँ अब खाइपी गरेँ, अब म चाहिँ जाने हो घर।
अनि घरमा गएर अब के गर्ने हो त, कुत्तुक्क सुत्ने हो आज शनिबारको दिन। हेर्नु न बेलुन एकछिन सुत्छु। अनि मैले चाहिँ छोराको लागि चाहिँ बिरयानी लिँदैको छु। आफूले खाएर मात्रै त भएन, छोरालाई पनि खुवाउनु पर्यो। उसको लागि चाहिँ मैले बिरयानी पार्सल ल्याएको छु। यहाँको बिरयानी अब कस्तो छ हेरौँ। खाना चाहिँ मिठो थियो, अब बिरयानी चाहिँ के हो ला छोडेछु। यस्तै बानी छ मेरो, यस्तै बानी छ, यस्तै बानीले चस्मा त छोडिहालेछु हौ। त साथीहरू।